है। अनि चाहिँ हामी यस्तो ठाउँमा, यस्तो डरमर्दो ठाउँमा छौँ है। अब चाहिँ हामी घर जान लागेको हो है। अब चाहिँ हामीले भिडियो बनायो। हामी चाहिँ यो परको झर्ना हेर्नको लागि आयो। यहाँ तल चाहिँ ठुलो पोखरी छ है। अनि अब चाहिँ हामी घर जान लागिरहेको छौँ। यो चाहिँ अब कस्तो हुन्छ, म खान्छु है ल।
ल, खा खा। कसको जस्तो रहेछ भाइ?
गुरुङ दाइको जस्तो, गुरुङ दाइको जस्तो, गुरुङ दाइको जस्तो। यहाँ गुरुङ दाइले मजाले हो न, यहाँ रेड पान्डा लुकेको हुनसक्छ यो बाँसमा। कुटु कुटु खाँदै खाँदै ल।
भालु।
भालु, भालु, त्यो खालको भालु होइन, त्यो खालको भालु हो।
त्यो खालको भालु होइन, त्यो खालको भालु हो। त्यो खालको भालु होइन, त्यो खालको भालु हो।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
भनेको बाँस खाने भने अर्को काठ खाने हुन्छ, अर्को बाँस खाने। मासु खाने, बाँस खाने चाहिँ
होइन होला के हो?
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
फेवाताल है कोरियाको यही हो। ल, यो चाहिँ कोरियाको फेवाताल हो है। अब यहाँ हामी घुमिवरी अब फर्किनेवाला छौँ। आमामा यार, यहाँ त फापर रहेछ ल है। दर्शकवृन्दहरू आदरणीय है, यहाँ चाहिँ फापर छ, पुरा फापरको खेती गरिरहेको छ यहाँ चाहिँ।
नेपालले दिएको अनुदान, ए अनुदान पहिला उ दिएको बिउ राखेको।
त्यो नेपालले आजभन्दा 70-80 वर्ष अगाडि दिएको थियो अरे नि त चामल बिउहरू। त्यही बिउ चाहिँ त्यो नखाएर यिनीहरूले यहाँ छरेको क्या है। त्यो पुरा फापर गाडी छ है। ल यो हामी चाहिँ अहिले यस्तो चट्टान, यस्तो चाहिँ खतरा जङ्गल, महाजङ्गलको बिच। गुरु दाइ बाटै हो, गुरु दाइ सेम ल, मा कसम। गुरु दाइ कसम सेम ल, माफ गर्नु, मैले गुरुङ दाइलाई सम्झ्यो ढुङ्गा देखेर।
टाउको बिचमा ऊ पनि
ल गुरुङ दाइको याद आयो मलाई झलझल यार।
शिवलिङ्ग नाम दिनुपर्छ त्यसलाई।
कोरियाको लिङ्ग है यो चाहिँ फेरि।
कोरियाको लिङ्ग है यो चाहिँ फेरि।
Sorry, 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 sorry.
Okay, अनि चाहिँ हामी यस्तो ठाउँमा, यस्तो डरमर्दो ठाउँमा छौँ है। अब चाहिँ हामी घर जान लागेको हो है। अब चाहिँ हामीले भिडियो बनायो। हामी चाहिँ यो परको झर्ना हेर्नको लागि आयो। यहाँ तल चाहिँ ठुलो पोखरी छ है। अनि अब चाहिँ हामी घर जान लागिरहेको छौँ। अब चाहिँ यस्तै हो है त। ल अब हामी फेरि नेक्स्ट भिडियो क्लिप बनाउँछौँ है त। ओके, केही छैन धनु। यहाँ उँभो चाहिँ यस्तो छ है, यस्तो छ बाटो, यो टक्क कुदेर जाने हो है। आम्मामा, यस्तो डेन्जर छ ठाउँ। ओएमजी है, जङ्गलै जङ्गल छ। ल यो चाहिँ हाम्रो लास्ट डेस्टिनेसन हो। हामी चाहिँ यसैको लागि आएको हो। आज झर्ना हेऱ्यो, भोलि नि बिदा छ। वा अब हामी चाहिँ घर जाने हो। ओके, प्रमुख आकर्षणको केन्द्र चाहिँ यिनीहरूै थियो है। त्यो झर्नाहरू सबै कुराहरू थियो। अब हामी त्यो कुराहरूलाई सब कुराहरूलाई हेर्दै पार गर्दै अब हामी यो सानो घरलाई पनि छोड्दै छोड्दै अब चाहिँ हामी फेरि रुमतिर फर्किँदैछौँ है त। ओके, बाई बाई झर्ना, हामी फेरि आउँदैछौँ। I love you झर्ना। ल ल ल, जाउँ जाउँ जाउँ। अब यताबाट बाटोहरू देखाएर छ 2 पोइन्ट कति। ओइ बाँधी जाऊँ आउनु। ल त्यस्तो भयो। अब चाहिँ हामी लाग्यो। ल यत्तिको बाटो भए त फेरि पुगिहाल्छ नि। ओ गुरुङ दाइ, ल पानी चाहियो अब मलाई, पानी तिर्खा लाग्यो। अनि अब दाइको काम के हो भन्दाखेरि अब यही हो। ल अनि चिसो खालको ठुलो धारा दाइ तर लु त कहीँ छ।
पानी मसँग छ, तर त्यो लास्टै मर्ने बेलामा मात्रै खाने हो क्या मैले।
अनि
पानी मसँग छ, तर त्यो लास्टै मर्ने बेलामा मात्रै खाने हो क्या मैले। अनि
लास्टै अब चाहिँ मान्छे बाँच्दैन भनेपछि खुवाउनु
लास्ट कन्डिसन है त।
थोरै छ
अर्को यहाँ झर्नामा आइसक्यौँ, सानो पानी जमेको दहमा। यहाँ चाहिँ पुरा माछाहरू जमिरहेछ है। पौडी खेल्नु चाहिँ लायकको ठाउँ छ कि यो।
केही पनि हुँदैन, डुबिँदैन पनि।
पौडी खेल्नु है यही भाइ
झोला ल्याउनु त खानेकुरा।
ल ऊ माथि माछा उफ्रिँदैछ यार। ल है खेल्ने हो हाई पर्दै।
बाहिर खेल।
हँ?
भोलि पछि कहाँ खेल्न मिल्छ त ल।
यहाँ चाहिँ खेल्दा हुन्छ न, त्यो उ गर्ने चाहिँ यो डुबिँदैन यहाँ चाहिँ यतिकोमा चाहिँ।
घोडा पनि ठोकिँदैन डुबिँदैन पनि यहाँ चाहिँ।
खेल्दैन होइन भाइ?
ल है यो चाहिँ यस्तो छ है।
खेल्नु पनि
अब माछा त कति धेरै ऊ मरेछ एउटा माछा, त्यो एउटा माछा समातेर के गर्छ हौ?
खेलेको हो भाइ?
यहाँ मिसाइल खसेको ठाउँ यही हो है।
खेल्ने होइन? खेल्नु क्या?
नम्बर हुन्छ क्या यहाँ?
खेल्ने हो
खेल न एकछिन।
ल मैले चाहिँ निकालेँ है।
यो माछा तयार भयो त सबै यार।
मासला
यो भाइ आज निकै चम्किँदैछ है, तयार भयो एकजना निकाल्नु है, खेल्ने नि हो।
खेल्ने हो के?
यहाँ त भाइ चम्किएको देख्दा म छक्क पर्दैछु।
ल
के अब चाहिँ हामीले यो ठाउँ पनि छोडेर अब हिँड्यो है। अब चाहिँ यहाँनिर आएर उपद्रव मचाइवरी अब लाग्यो घरतिर।
स्विमिङ नखेल्नु भनेको ठाउँमा स्विमिङ खेलेर हिँड्यो। यहाँ देखाइदेऊ न।
यहाँ अब यहाँ पौडी खेल्नु हुँदैन, यहाँ विशेष चाहिँ यत्रो अक्षरमा लेखिदिएको छ, यहाँ पौडी खेल्नु हुँदैन है। नेपालको जस्तो ठाउँ होइन है, यहाँ चाहिँ पौडी खेल्नु हुँदैन। यसो हेर्नु चाहिँ मिल्छ। हामी पनि हेरिवरी फर्क्यो अब है टक्क।
पानीभित्र पसेर हेऱ्यो एकचोटि।
पानीभित्र पसेर हेऱ्यो, माछाहरू टन्नै रहेछ असला, मजा आयो। तर जे होस् यार, वाह। ल अहिले चाहिँ हामी यो ठाउँमा आएको छौँ, यो के हो थाहा भएन, ड्याम जस्तो है, ट्याक्कै चाहिँ बारेको रहेछ, त्यो समुद्री जस्तो छ है सर। यो किन बनाएको थाहा भएन। हामी चाहिँ अब रुम जाँदैछौँ है, ट्याक्कै खन्को लगाएर। अब चाहिँ गलेर कसम लास्टै गलेर लास्टै भयो है।
यो चाहिँ धेरै गऱ्यो
यहाँ माछाहरूको प्रकार छ अरे, माछाहरूको लागि रहेछ यस्तो छ है। यहाँ ट्याक्कै चाहिँ ड्याम जस्तो छ, समुद्र जस्तो छ, किन बारेको थाहा भएन यो।
खतरा गरेको छ नि।
अब चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ कोरियन मान्छेहरू पनि हुनुहुन्छ र उहाँहरू पनि आनन्द लिइरहनु भएछ प्रकृतिको टक्क लगाएर। कस्तो यस्तो मजा आयो आज राम
पहिले त्यति मजा आएको थिएन।
हिँड्दा। ए अघि सुरुमै मजा आयो नि त मलाई त।
मजा आएको।
के हो हाइड्रो पावर हो कि के हो? ल है, वा यस्तो रहेछ र, त्यो त त्यस्तो नगर्नु भनेको त नअडेसिनु रे यहाँनिर।
यो माथि चाहिँ पौडी खेलेको ठाउँबाट आएको हो, यो
आमामा पौडी पौडी नहुँदा भाइ यहाँ। ल माथि के आएको नि, पानीहरू जम्मा गरेर आएको कि सबैतिरको।
माथिबाट आएको यो। बस्नु हुँदैन भाइ पनि चिप्लियो भने त।
फेवातालै कोरियाको यही हो। ल
ल ग्रुपको हानौँ यहाँ सबै।
यो चाहिँ कोरियाको फेवाताल हो है। अब यहाँ हामी घुमिवरी अब फर्किनेवाला छौँ।
बस बस म
यता दामी यो छिटो गरेर जाउँ न।
ल त छिटो न त, ल नअडिसिनु रे, एकैचोटि झऱ्यो भने फेरि झरे झरेको हुन्छ। ल होइन यार, यो त खानेपानी नि क्या र।
मलाई उता फोटो खिचिरहेको छ यार।
ए ल ल है,
के भएको?
अब त केही देख्ने त अब घाममा
टोपी छोड्यो भनिदेऊ न हो त्यहाँ।
पुरै पहेँलो न पहेँलो देखिन्छ त के हो क्यामेरा?
टोपी ए होइन उनीहरू
फर्केर आउने हो।
त्यो मेरो टोपी हो,
अब कहाँ जाने हामी अब?
मैले बुझेँ भर्खर।
पहेँलो न पहेँलो देखिन्छ त के हो?
ल दाइ नखिच्नु त्यसो भए।
तपाईँको आँखा चाहिँ पौडी खेल त्यस्तो भएको
मेरो देखि खिचाइ
तिनीहरू त गयो त अनि बाटै त्यता हो, कता नि?
त्यतै हो।
त्यतै हो,
त्यतै हो।
यो टोपी हँ हेत्तेरिका, के सोझो मान्छे हो म।
मेरो हो।
ल जाउँ यार,
खोइ
बस।
ल जित्ने त बस्नु रे एउटा।
यो मेरो के हो पहेँलो न पहेँलो आएको त?
अघि गइहालौँ अब मलाई तिर्खा लाग्यो यार, अब म गएँ यार।
ऊ पढाएको थियो होला नि,
ल
को पछाडि फर्केर बसिरहेको थियो अरे?
आऊ आऊ फोटो हान्नु।
भाइ त डुबुल किना चाहिँ मार्नु आँट्यो कि अब परसहरू। ल
ए त्यस्तो ठाउँमा फोटो खिच्न पाउनु यार।
हो दाइ, ए यस्तो रहेछ नि त मेरो।
एकछिन हाम्रो मेरो देखिएको हाम्रो देखिएको।
अब को यस्तो केही थाहा छैन।
ए अहिले काम गर्छ क्या भाइ त्यसको केही चिन्ता
ल दाइ अब के, अब त्यसैको विश्वास छ अब अहिलेको त्यसै घाँस भयो। ल है टक्कै मिलाएर है दाइ।
ठाडै निस्किन्छ।
ठाडो होइन, त्यसो पनि खिच्देऊ ल।
अँ दाइ
फ्रिज गर्नु चाहिँ घुम्यो त।
ज्यान देखाउँ भनेको। ल
ओके ठुलो हुन्छ नि त भाइ पात पछि अलिक ठुलो हुन्छ नि त।
ल फेरि यहाँबाट उता खोला बगिरहेछ।
कस्तो हो कहाँ यो यार, कहाँ भुलभुल
खोला छोडे पनि थिएन क्या भाइ।
यस्तो र यस्तो छ क्या घरि यता बग्छ, यो त अहिले उँधो बग्छ उता हुन्छ।
त्यो खोला नै अलिकति
ऊ माछा हेर्नु न, कति साह्रो माछा यार।
ओहो यहाँ अझै खतरा माछा रहेछ। माछा हेर्नुहोस् गाइज
त्यही यहाँ गाडी जान्छ जान्दैन सानो सानो।
है, थाम्छ लाइट गाडीहरू।
उयो बाइकहरू त मजाले आउँछ। तर कस्तो दामी हो,
आनन्दको वातावरण है।
दामी छ त।
जति हिँड्यो जति थाके पनि थाकेको महसुसै हुँदैन यस्तो वातावरण देखेपछि पाएपछि। कहाँ गीत गाइरहेछ?
अर्को साम्बाको टाइपको रहेछ आउँदैन।
ऊ माथि रहेछ है।
मोल्ला मोल्ला भन्छ कि।
कस्तो राम्रो बस्ने ठाउँ नेचुरल टाइपको बनाएको। यहाँ पनि एउटा मन्दिर रहेछ, घर रहेछ। यहाँ कस्तो मान्छे बस्छ होला, आनन्दको, कति आनन्दको शान्तको वातावरणमा। ओहो, यो त पुरै गाउँकै याद दिलाउने खालको घर छ त। त्यो बारीहरू हेर्दाखेरि
ए यो त माथिदेखि हेरेको यही बारी हो क्या हो?
खै
डाँडादेखि हेरेको यही ठाउँ होला।
हो कि क्या होइन,
ओए यसो देखिरहेको थियो।
यस्तै देखिरहेको थियो, तर कुन एङ्गलबाट हामीले हेऱ्यौँ।
ओए अघि हेरेको डाँडा यही हो घर। मैले क्या त्यहाँ पैसा पठाएको आयो आयो त्यहाँ भनेको नि त।
कस्तो मजाले यो बार लगाएको इँटाको, इँटा टाइल जस्तो
यस्तै सजावटको लागि हो क्या।
होइन, नाम लेखेर राख्ने हो, पैसा तिरेर एउटा किनेर आफ्नो विसहरू के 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 लेख्छ ट्याक्क राखिदिन्छ। त्यो देखाएको छु मैले।
आमामा यार, यहाँ त फापर रहेछ ल है दर्शकवृन्दहरू आदरणीय है, यहाँ चाहिँ फापर छ, पुरा फापरको खेती गरिरहेको छ यहाँ चाहिँ।
नेपालले दिएको अनुदान, ए अनुदान पहिला उ दिएको बिउ राखेको
त्यो नेपालले आजभन्दा 70-80 वर्ष अगाडि दिएको थियो अरे नि त चामल बिउहरू, त्यही बिउ चाहिँ त्यो नखाएर यिनीहरूले यहाँ छरेको क्या है। त्यो पुरा फापर घारी छ है। ल यो हामी चाहिँ अहिले यस्तो चट्टान, यस्तो चाहिँ खतरा जङ्गल, महाजङ्गलको बिच।
हो, चट्टान
गुरु दाइ बाटै हो, अब फेरि होला भन्छ दाइले पनि आज होला होलाले कहाँ पुऱ्याउनु भयो, कसम खानेकुरा चाहिँ भएको ठाउँमा पुऱ्याउनु है दाइ।
होला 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 भन्दै गुरुङ दाइले कहाँ लाने हो त्यो त मलाई
तिनीहरू त हान्नु थाल्यो कि आउँदैन त यार, एक लट त भ्याइ जस्तो छ।
एक्लो यस्तो शीतल
यस्तोमा कस्तो मजा हुन्छ है भन्दै हिँड्नु।
हो,
तपाईँहरूको त जता पनि हुन्छ त्यो सुजको उसले, मेरो चाहिँ यस्तोमा वा यस्तो यस्तो
कस्तो मजा आयो।
नेपालमा भिआइपी हिँड्ने ठाउँ यही त हो नि।
रेड कार्पेट भन्दा यो खतरा नि।
यता कति खतरा खतरा तपाईँको। गुरु दाइ तामा भाँचेर लगाउँ न, छैन तामा यो, अनि यही होइन तामा खाने बाँस रोपेको त खाने त दाइ। ल यो चाहिँ मालिङको गाडी हो है।
मालिङ्गो साथीलाई यो बाजा
ओके यो चाहिँ मालिङको गाडी हो। यहाँ चाहिँ पुरै बाँसको जङ्गल छ है, होइन भानिज?
हो,
मामा भानिज पनि आज सौभाग्यले गर्दाखेरि कोरियाको मालिङको घाटीतिर चाहिँ आउने मौका मिलिरहेछ यहाँनिर। यी हेर कस्तो छ, क्या आनन्द है। आमा ओइ दा कुन बाटो हो? तिनीहरू अब अलमल्ली एकछिन बसौँ, दुईवटा बाटो छ। दुईवटा छ नि त, हेर्नु त उता जानु त्यत्रै बाटो छ त नि। हाँ दाइले पनि आज अन्दाजको भरमा बोल्दैछ कि पक्का हो? ल खतरा मान्छे हो। अनि यो त के हो यार, पार्कहरू जस्तो छ त हौ।
पार्क नै हो सामान्य तयार
टक्क यहाँ चाहिँ बस्नुपर्छ नि। कमल फुल नि भानिज, यसको दाना कहाँ हुन्छ हौ त्यो खाने दाना?
हो। मलाई त थाहा छैन।
ल्याउँछ त अनि त्यो यस्तो फुल फुल टाइपको। जाउँ न, खानेकुरा छ कि विशेष दाइ? ए ल कस्तो दामी है भानिज।
हो चराहरूले
आमामा यस्तोमा माइलसँग टक्क गफ गर्दै बस्नु भयो त यार।
के गर्नु मामा, हामी अभागी,
छैन भने चाहिँ हाम्रो
हामी त भाग्य नै छैन।
अभागीको खप्पर ठुलो, गुरुङ दाइको हेर त चराहरू कति धेरै चरा हौ।
चरा हेर्नु न,
बस्नु गुरु दाइ, यस्तो मजा हुन्छ यहाँ बस्नु।
चराहरूले पनि जिस्क्याउँछ यार,
ल यस्तो दामी ल है।
तिमीहरूको जोडी नै छैन।
भानिज त बोजो हो, थाहा छ बोजो?
अँ
यो बोजो दाइ उखेलौँ न एउटा
म सोच्दैछु क्या।
बोजो नै हो र के हो?
बोजो भानिज, 100% बोजो हो यो।
त्यो पात लुच्नु त एउटा अलिकति सुँग्नु त। के हो यार यो बोझ जस्तो यार, कति आनन्द आयो बस्दा।
84 पछि म
सुन्नु त मेरो त नाकै बन्द।
84 पछि
यस्तै बनाउँछु क्या, हौ गएर गाउँ बस्छु।
कहाँ? 84 पछि है कसम दाइ मलाई उ गर्नु है भन्नु है, म आउँछु।
84 पछि दाइ मेयर हो नि त।
गुरुङ दाइ,
मेरो त कहाँ सक्दैन भाइ।
गुरुङ दाइ आजको यात्रा कस्तो भयो?
बबाल 1 1 A1 मऱ्यो झन्
यता क्यामेरामा हेरेर दाइ कस्तो भयो? खतरा भयो दाइ। भानिज के हुँदैन, यो आउँछ हौ यहीँ।
हजुर
हो र,
आजको यात्रा हाम्रो राम्रो भयो नि त गुरुङ दाइ।
खतरा नि यार।
अब आजको भइगयो, फेरिको यात्रामा पनि तपाईँबाट हामी यस्तै अपेक्षा गर्छौँ है।
अब 12 तारिक 12 गते फ्याङसन जानु पर्ला होइन?
फ्याङ्सन भनेको त्यो समुद्र होइन दाइ?
ए अँ त्यहाँभन्दा पनि यता ख्याकपु जाऊँ क्या होइन?
त्यो चाहिँ अब समुद्र हो। कुन चाहिँ अलिक खतरा छ त्यो जाउँ न।
यो त खतरा रहेछ नि त यो।
अस्ति फ्याङ्सन गएको दिलीप दाइहरू होइन त?
अँ
हो त्यता जाउँ ल कता। अब हामी यो हप्ता यस्तै भयो,
त्योभन्दा नि ख्याकपु राम्रो होला
छक्को
जता भए पनि जाउँ न।
यो त फोल्डिङवाला कुर्सी रहेछ नि मामा।
अब हो सुतौँ न त्यसो भए चाहिँ।
है
ए हो त रहेछ त है। ल टेबल ल ल के छ खानेकुरा ल्याऊ ल।
टेबल
अब
यस्तै बनाउने अरे गुरुङ दाइले, थाहै छैन कस्तो खालको टेबल हो कि कुर्सी हो।
आज चाहिँ लास्टै मजा आयो ल। है चराहरू चाहिँ के खोज्न आएको यहाँनिर? पौडी खेल्दै गरेर यिनीहरू। ल है कोरियाको जङ्गलको बिचमा यस्तो पार्क हुन्छ यार, नेपालको जहाँ मान्छे बसेको ठाउँमा पनि हुँदैन।
खतरा है। त्यो
पल्टाउनु त म फेरि
ठुलो बनाएको छ क्या ऊ पहिलाभन्दा राम्रो बनायो होइन?
के चाहिँ यो?
माथि
ल
ए हो
अँ
भइगयो ल है त। कोरियाको होइन जङ्गलको बिचमा यति राम्रो पार्क हुन्छ है। आमामा, you never seen this before, okay. मान्छे अब होइन नेपालको
दामी मान्छे
मान्छे छैन है,
मान्छे छैन, यस्तो पार्क छ क्या, छाता हेर यो छाता। वाह ल मजा आयो गुरुङ त आज।
के गर्नु, हाम्रो गर्लफ्रेन्ड छैन मामा, सिधै टप्पा अगालो मारेर
त्यही त भाइ होइन यस्तोमा चप्पा चुप्पा गर्दै होइन।
मनको कुरा सेयर गर्दै हिँड्न मिल्थ्यो।
वाह यस्तो हुन्थ्यो त्यो दिन त फेरि अर्कै हुन्थ्यो होला।
तर पनि हामीलाई पत्तो त छैन मामा।
छैन भाइ छैन, जिन्दाबाद।
यहाँ चाहिँ पानी पौडी खेल्ने ठाउँ रहेछ,
यहाँ रहेछ है गुरुङ दाइ। अब त फेरि यहाँ रहेछ त, फेरि गर्मी हुँदैछ है।
पुरा सोलु बहुतै बहुतै
अँ त्यो चाहिँ राम्रै ठाउँ। आम्मा बाँसघारी त यहाँ रहेछ नि त नि। राम्रो यार।
एउटा लट्ठी बनाउन मन लाग्छ टक्क।
ल है आज चाहिँ हामी यस्तो ठाउँमा छौँ है। अँ यस्तो खतरा ठाउँमा छौँ कि बाँसघारी। यता त यहाँ गुरुङ दाले मजाले हो न, यहाँ रेड पान्डा लुकेको हुनसक्छ यो बाँसमा, कुटु कुटु खाँदै खाँदै।
सही हो।
ल अँ भालु भालु त्यो खालको भालु होइन, त्यो खालको भालु हो
भालु
त्यो खालको भालु होइन, त्यो खालको भालु हो।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
भनेको बाँस खाने भने अर्को काठ खाने हुन्छ, अर्को बाँस खाने।
मासु खाने होइन,
अँ अँ मासु खाने बाँस खाने चाहिँ त्यस्तैमा त लुकेको हुन्छ नि होइन भानिज? अनि अँ वाह कस्तो दामी ठाउँ रहेछ है। यस्तो यस्तो प्रकृतिको, तर यो त सबै रोपेर बनाएको त होइन मानिस, प्राकृतिक त होइन त यी सबै। नेपालमा जहाँ ठाउँ प्राकृतिक कस्तो दामी छ। वाह ल ल ल ल है यो चाहिँ पार्क अहिलेको पार्क यही हो है।
हामी त यति
ल ओके सिसी क्यामेरा छ यहाँ है, मेरो क्यामेराको दाइ। ल आज चाहिँ हामी यति छौँ है।
हेर्दैछु
के कहाँ हान्ने
ढुङ्गा नुहाउँदा यस्तो।
है
माथि भालुले हान्छ अरे ढुङ्गाले।
यो चट्टान कसरी बनेको यार? किताब छाडा बनाएर राखेको छ त।
यो दाइ? त्यो यो हल्के चाहिँ सुटिङ गरेको हो कि हल्क फिल्म? यस्तै यस्तै खालको चट्याङ हुन्छ त, रातो खालको कलर लगाइदिएर। वाह
चराको गुट पनि देखेँ मैले।
कति छ ढुङ्गा भाइ तल? भाइ तल खोलामा कति छ ढुङ्गा?
यत्रो यत्रो छ भाइ तल। यहाँ चाहिँ राम्रो छ हौ यार दाइ, यहाँदेखि तलसम्मको भन्दा नि उठिँदैन होला त गलेर।
त्यो माथिको ढुङ्गा आउनु त के को आकार हो?
हजुर राम्रो त्यो झरो भने के माल त माथि रहेछ नि त हो गुरुङ दाइ।
माथिको ढुङ्गाको आकार, त्यसको आकार हेर्दाखेरि त
त्यो आकार हेर्दा तपाईँलाई सम्झेँ दाइ मैले सर्लक्कै। ऊ माथि हो, ऊ माथि, ऊ सिधै माथि, ऊ उता उता ऊ पारी हो, ऊ माथि ऊ।
टक्क।
के छ
त्यो ढुङ्गा देखेर तपाईँलाई सम्झेँ दाइ मैले।
बन्यो होला।
त्यो हेर्नु है गुरुङ दाइ, ऊ माथि हौ।
कहाँ हो? हो
त्यही त त्यो ढुङ्गा देखेर तपाईँलाई सम्झेँ है दाइ।
पढेर जत्तिकै पढेको रहेछ।
हाई विष्णु,
ए त्यो हाम्रोतिर कति छ कति छ
अँ हाई विष्णु गुरुङ दाइ माफ गर्नु, अब सम्झिगयो के गर्नु। ल अब चाहिँ
कस्तो मजाको छ यार पौडी खेल्न।
कि जाउँ हौ त फेरि एकचोटि, गर्मी भयो त हौ यार, च्याप च्यापी भइसक्यो।
त्यही त नि।
ल है यस्तो दामी छ बाटो, गोर्खेर हामी आइरहेको छौँ है यति भाइ।
के हो?
ल
खोलामा पनि राम्रो छैन।
ऊ बाटो रहेछ यार, बाटो रहेछ।
कसो गर्नु हौ?
नगरिहाल्यो। त्यो माथिको उस पहाड चाहिँ हेरौँ न,
गुरुङ दाइलाई सम्झेँ मैले त्यो देखेर। ऊ गुरुङ दाइ सेम ल, कसम ओ गुरुङ दाइ कसम सेम ल, माफ गर्नु मैले गुरुङ दाइलाई सम्झेँ ढुङ्गा देखेर।
टाउको सहित बिचमा ऊ पनि
ल गुरुङ दाइको याद आयो मलाई झलझल यार।
शिवलिङ्ग नाम दिनु पऱ्यो त्यसलाई।
कोरियाको लिङ्ग है यो चाहिँ फेरि हो नि।
नेपालमा भए कुद्न थाल्थ्यो।
कता के खोज्नु गएको?
नुहाउने ढुङ्गा चाहियो अरे।
नुहाउने ढुङ्गा किन चाहियो हो यार? उसै त पातलो छ यार, त्यो मैला गएर पातलो भइन्छ। जाउँ ल हामी, जाउँ जितेन दाइ।
हामी बिस्तारो मजा लिँदै
यस्तो यस्तो ऊ ल अब गाडी आयो त नि, हामीलाई लिनु भयो क्या?
गोरु हो क्या हौ,
गोरुको त यस्तो राम्रो त छैन हौ दाइ। यतासम्म गाडी आउँदो रहेछ त हौ।
गाडीकै बाटो हो त यो।
हँ
माथि कुन बाटो हो?
त्यहाँसम्म जाने हो? जङ्गलको ऊ रहेछ हौ फरेस्टको गाडी।
पौडी खेलिरहेको छ केटाहरू भनेर पक्राउनु हिँडेको कि।
हो नि भने ऊ त्यो त नजा भन्दैछ है। आज तिनीहरू सातो गयो तिनीहरूको। ल यही खोजेको केटा। भित्रपट्टि रहेछ है साला, के चलाएको र है
गाडी होइन।
दाइ? मजा आयो? ढुङ्गा नटी भन।
ढुङ्गा पनि पुग्दैन केटाहरूलाई।
त्यो हेरचाह गर्ने रहेछ नि त। यो चाहिँ है यो स्वर्गको पुले हो है, टक्क उसको हात समाएर टक्क लगाएर।
यस्तो खालको माछा पाउँदैन छ।
त्यहाँ कति फोटो खिच्नु ल दाइ?
सुनै जतिको गऱ्यो यार ढुङ्गा पनि।
गलियो मात्रै त होइन, गएको अनि मजै भयो, त्यो मजै भएन नि। कस्तो आउँछ दाइ? राम्रो आउँदो रहेछ दाइ। वाह उहु मजा आयो ल, खतरा आयो जित्नु दाइ। ल केही चिन्दैन, नखिच्दा हुन्छ दाइ। त्यो माथिको चाहिँ खतरा आयो हौ।
ढुङ्गा चाहिँ खिच्नु न त, कस्तो खतरा।
ल है, ल आजको चाहिँ यात्रा एकदमै रमाइलो भइरहेछ है।
ढुङ्गा पनि पुग्नु दिएन यार।
अब यहाँ हामीले ढुङ्गाबाट लगाउँदै थियौँ, सिसा हान्छ भनेर गाडीको त्यो पनि दिएन ल।
नेपालै सम्झे क्या, नेपाली हो यिनीहरूले पक्कै पनि गाडी जान्छ भनेर।
अब हामी त घुमेर ठाउँमै आयो क्या, रिपोर्ट गरेको ठाउँतिर।
ल साथी हो, यता हो ठाउँ भनेर पक्राउँछ होला यार हामीले।
यसो हेर्दा त ठाउँमै आयो जस्तो छ है, कस्तो भनेको।
ठाउँमै आयो।
अब खोइ गाउँको नाउँ निशान छैन त नि अझै।
फेनफान खान्छु
के हो यो? फेन्सन फाम्दो खुक्रिप खोकवान रे, खोइ के के जाति फेन्सन पार्क रे है। ल अब हामी चाहिँ यहाँ आइसकिरहेको छौँ। अझै हाम्रो केही देखिने छैन यहाँ जाने ठाउँहरू। यो इमर्जेन्सीको लागि साइरनहरू हेर है, यही हो। ल इमर्जेन्सी पऱ्यो भने, डाइनोसर आयो भने होइन, बाघ आयो भने, माठ ल खानेकुरा खानु जाउँ यार।
भात खाउँ है,
ल जाउँ ल, सिधै जाउँ यार।
आउनु चाहिँ ठाउँमै आइएछ दाइ।
भात खाने होइन,
ल मिठो मिठो बनाउँछ क्या
तर बाटो चाहिँ कहाँ हो, कहाँबाट निस्किने?
के हुँदैन दाइ, जाँठो भोलि बिदा छ, आज हरायो भने भोलिसम्म पुग्यो भने हुन्छ। ल होइन भाइ, हामीले जाँठो ढुक्कै छ।
हामीलाई त आनन्दै छ।
क्वालिटी के रहेछ यार?
म अब मैले भने केही खाएको भए पो निक्लिन्थ्यो, छँदै त छैन।
अब खाएपछि निक्लिन्छ।
के जानु। वाह ल ल अब के खाउँ हामी यहाँनिर?
अनि हामी चाहिँ हिँड्दै जानु हौ, कति लाग्यो
त्यहाँ खानेकुरा पाइन्छ यार।
जितन छ त चिन्ने
त्यो कपको मात्रै त के खानु त्यस्तो जाँठो यार, होइन भाइ? खाएपछि जाँठो भोक मर्ने खान गम गम स्किमाका।
जान नि के कडा खाउँ न त।
ल खाइदिउँ दाइ। ल
रामेन
सोध्नु पऱ्यो नि हामी कसरी जानु सकिन्छ अब।
जितेन दाइ हुँदा हुँदा के चिप्यो
हिँडेरै जानु पऱ्यो भने त हामी
हिँडेर भाइ, पिर नगर, यिनीहरूले मरेको लिफ्ट दिँदैन।
कस्तो रामेन हो?
ल
यहाँभित्र होला त।
ए भिजाएर खानुपर्ने भयो।
खानेकुरा चिन्नेहरू किन त केटा हो?
ओइ दाइ लामेन त भिजाएर खानुपर्ने भयो। ल हामी चाहिँ माटोमा आएको छौँ है। बनाइन्छ कि बनाइँदैन?
जुस सुस किन न हौ?
जुस पनि खाउँला।
अँ दाइ मिलाउने पुरा यहाँ यार बनाइदिने कि यहाँ त यार आफै बनाएर खानुपर्छ यार।
नि भाइ होइन,
हामी भिआइपी बस्ने ठाउँ चाहिँ यो है। ल
जाँदा म कोदाएर कहीँ गएको थिएन।
ल
मैले कहिले रिग्रेट फिल गराउँदैन क्या मान्छेलाई।
आज मलाई चाहिँ एकदम प्राउड फिल भयो यार। म ग्रुपमा बसेको रिग्रेट फिल गर्ने रहेछ।
ओफ अब चाहिँ मलाई चाहिँ भोकै लाग्यो यार, जसले जे भन्नुहोस्, जसले जे भन्नुहोस् दाइ, म चाहिँ अब जिउ छाडेकै हो।
मलाई नि भोक लाग्यो।
ल अब खानेकुरा मलाई चाहियो होइन दाइ। आज चाहिँ हामी है दिनभरि कुद्दा कुद्दा गरेर आजको हाम्रो खानेकुरा योभन्दा अरू केही छैन रहेछ। यो जङ्गलको बिचमा भोकले सबै सेन्टी फ्ल्याट भइसकेको होइन होइन?
जङ्गल पनि देखाउनु त
त्यही त, यो जङ्गल त नि, यो अहिलेसम्म जङ्गलै त देखाएको छ नि सबै। जङ्गल बाहेक अरू त केही छैन ल है, मार्छ नि।
एउटा ढुङ्गा पनि बोक्नु दिएन।
अनि है आज चाहिँ हाम्रो खानेकुरा हो ल
त्यतिकै कोरिया
पातलो मान्छे झन् सकिन्छ भाइ ढुङ्गाले गोट्यो भने।
मेन। अनि यो टक्क अब चाहिँ अब हाम्रो खानेकुरा तयारी भइरहेछ है ल है।
राम्रो त लागि पो त्यो भयो कि त्यो।
ओके, अब हामी खान्छौँ है, भोक लाग्यो यार। ल है सुरु गरौँ ल। सिजाक थलमक्क सुन्दा होइन,
तातेकै छैन।
अहिले पनि तातिन्छ, एकछिन छोडिदिउँ न यसलाई। भोक लाग्यो भने खाँदै गर्दा पनि हुन्छ।
भाइले चिप्लाउँदै छौ त भाइ,
हँ
खम्बे गरौँ न खोलाकै
चिप्लाउँदै छौ त।
खाइसक्यो,
के हुँदैन ल, चियर्स।
नखोली पनि कसरी खन्दै गर्ने रहेछ।
ल ल है, अब चाहिँ हाम्रो खाना तयार भइसकिरहेछ है।
मेरो स्टाइलले
भइसक्यो।
ल है त, परे त यो देखाइन्थ्यो एकचोटि। यो म माल खोल्छु।
ल ल ल
यो चाहिँ के अरे यसको नाम?
सर्भिस
सर्भिस होइन, ससेज हो। कहाँ सर्भिस त मरिगयो दिँदैन जङ्गलको बिचमा।
दिएन,
15,000को
अब यो चाहिँ यो 1 लाख हो है। अब सामान्य खाइँदैन हामी। यो चाहिँ 1 लाख हो है यार, खोल्नु पनि यार आउँदैन यार।
कुनाल मिठो छ?
भन्नै पर्दैन।
यो त
पिरो हुन्छ।
मेरो चाहिँ ठिक्क भयो।
तत्त्यो कि साथीहरू त्यति खाँदैछ। ल ओहो वाह, ठाउँमै बस्छ ल। ल है, यो चाहिँ अब कस्तो हुन्छ म खान्छु है ल।
ल ल ल ल खायो खायो। कसको जस्तो रहेछ भाइ?
ततायो।
गुरुङ दाइको जस्तो, गुरुङ दाइको जस्तो, गुरुङ दाइको जस्तो।
हो
गुरुङ दाइको जस्तो। त्यति मिठो होइन तर मिठो मिठो छ।
ल।
तर त्यो अर्को खालको जस्तो होइन रहेछ यो। जे होस् मिठो भयो ल है। अब खान्छु म। आज चाहिँ हामी घुमेर पनि अब ट्याक्सी चढिसक्यो कि, अब चाहिँ हामी फर्किसकेको। आज चाहिँ लास्ट रमाइलो भयो। अब चाहिँ यति भन्दै अब हाम्रो भिडियो पनि सक्यो है।
7:30 भयो।
यति भन्दै अब हामी चाहिँ अब जाउँ भयो। Bye bye, see you next video.